नमस्ते, हजुरको शुभ नाम?
नमस्ते हजुर, निर्मला गुरुङ।
हजुर कहाँबाट?
म पुरानो बानेश्वरबाट।
पुरानो बानेश्वर। अनि कति दिन भएर यहाँ आउन हजुरले धाउनु भएको
म आएको शुक्रबारै आएको, म शुक्रबार 8 बजे आएको। मलाई पालो छिटो आउँछ भनेर, तर 11 बजे सुरु हुँदैछ हजुर।
है? सुरु हुने
अनि क्लास लिएर गएँ, आएन।
हिजो त आउनु भएन।
टाढा टाढाको मान्छेहरूलाई पालो दिनुपर्छ भनेपछि म चाहिँ अब भन्नु न आफूलाई नजिकको मान्छे हो भने
अनि शुक्रबार क्लास सुन्नु बित्तिकै हजुरले चाहिँ अनि ल हजुरले त्यहाँ भिडियो खिचेर लिएर आउनुभएको छ।
शनिबारदेखि मैले यो सुरु गरेर पकाएर खाएँ।
यहाँ हेर्नुहोस् है, उहाँले चाहिँ यसरी माटोको
भिडियो गरेर लिएर आएको छु हजुर,
भाँडामा भात अनि तरकारी फलामको कराई यस्तै कति राम्रो हेर्नु त,
कराईमा। अनि कसौडी पनि पकाएको छु आज चाहिँ पकाउनु भएको छु, कसौडी घरमै छ।
कसौडीमा पनि पकाउनु भयो। ल उहाँको हेर्नुहोस् है यहाँ प्रत्यक्ष
अनि मलाई चाहिँ अब शुक्रबार मैले त्यत्रो वर्ष 16 घन्टा फास्टिङ गरेर नघटेको वेट आज 2 दिनमा म त आँप खाएँ, हजुरले ल्याइदिएको थिएँ नि मैले घरको आँप।
नघटेको वेट। हजुर हजुर ल्याइदिनु भएको थियो।
आँपले गर्दा म 75 थियो, म 79 किलो भएको थियो। अहिले म 3 किलो घटेको छु कि
3 केजी घट्नुभयो अहिले।
यति भान्साले के।
यति भान्साले
अब त्यो भएर मैले जतिखेर यो गोदाहरू के के हुन्छ हजुरको त्यसलाई जाने भने मलाई एकदम हातपात भइरहेको छ कि हजुरको।
होइन हजुरले। अनि कति वर्ष भएको थियो र डिआइपी डाइटहरू फलो गर्नुभएको?
अहिले भदौमा 3 वर्ष हुन्छ हजुर।
3 वर्ष र पनि वेट घटेन,
वेट घटेन, जिउ चाहिँ फुर्ती भयो, रोग चाहिँ गयो, धेरै जस्तो रोग गयो, तर कब्जियत गएको छैन, मोटो पनि घटेको छैन, त्यति हो, सकेन हो, त्यही भएर हजुर।
गयो हजुर गयो, कब्जियत गयो। कब्जियत नगएपछि कहाँ रोगै सकिएन नि हजुरको, सकिएन। अनि यति माटोको भाँडामा र यसरी मैले भने जसरी तरकारी खाँदा नै
अबदेखि मलाई के विचार लागेको छ भने उनीहरू अब अलि पनि म चाहिँ पानीमा पकाएर खाने हो क्या, पानीमा पकाएर खाने हो, त्यो परोठा लाने पानीमा पकाएर खाने।
हो, त्यहाँ मैले भने जसरी नै खाने अठोट गर्नुभयो। अहिले हजुरको वेट 3-4 दिनमा कति घट्यो अरे?
अहिले 3 किलो घट्यो, मैले 3 किलो घट्यो।
3 केजी घट्नुभयो। अनि के भान्सा नै सबभन्दा ठुलो औषधालय रहेछ त हजुर?
त्यही हो, पहिलेदेखि मलाई त्यो लाग्थ्यो, तर मैले तरिका नआएको।
तरिका नआएको है
त्यही तरिका सिक्नलाई हजुरको एकदमै हातमा मलाई त निद्रै लागेन हजुरको यहाँ आउनको लागि एकदम, किनभने आफ्नो स्वास्थ्य यो सबभन्दा ठुलो धन त हाम्रो।
यहाँ आउनको लागि त्यस्तो आतुर।
हामी आयो
हजुरले त आँखाभरि यसरी आँसु पार्नुभयो त किन हजुर
किनभने मलाई यस्तो ठाउँ पाएँ नि त हजुरको।
है
म डाक्टरको औषधिमा खाँदै खाँदैन प्रायः जस्तो, लुकाएर टिस्यु पेपरमा लुकाएर मेरो बुढाले जिब्रो भित्र लुकाएर पनि आँगर खाए कि खाएन भन्नुहुन्थ्यो के।
त्यस्तो गर्नुहुन्थ्यो है?
किन उहाँले पनि यो भिडियो पनि हेर्नुहुन्छ होला है, तर म खाँदैन औषधि।
अनि यो ठाउँ हजुरले खोज्नु भएको ठाउँ हो, एकदम खुसीको आँसु हो यो।
एकदमै
हेर्नु त सबैजना यहाँ आएर रुनुहुन्छ त हो, यो के हो यस्तो, किन यति धेरै
एकदम खुसीको आँसु भयो है मलाई चाहिँ अहिले नै, किनभने हाम्रो सबभन्दा ठुलो त मन्दिर हो यो। हाम्रो 8वटा कमल त यहाँ छ, 8वटा भगवान त हाम्रो शरीरमा छ।
शरीरमा छ।
यसलाई किन स्वास्थ्य बनाउनु, यसलाई राम्रो बनाउनु पर्यो नि हामीले त। बाहिर खोजिरहेछ, बाहिर पाउँदैन।
अनि भान्सा नै सबभन्दा ठुलो कुरा रहेछ हो हजुर।
सबभन्दा ठुलो भान्सा रहेछ क्या हजुरको।
अनि यत्रो दिन प्रतीक्षा गरेर आउनुभयो,
कति दिनबाट खोजेको खोजेको मेरो दुईटा बहिनीले, माया गुरुङ र ज्योति गुरुङको, ए तिमीहरू कहाँ गएको, भिडियोमा आयो त लिलो श्रेष्ठ दिदी कहाँ भनेको त, ए दिदी बेसी भिड हुने रहेछ, छिटो जानु भनेछ भने। अब त्यो यति उनलाई समय पनि भनेन, के पनि क्लास पनि भनेन, म त अनि आइहालेको। आउँदाखेरि त यहाँ त अब भन्नु कति लामो लाइन गरेर बस्नु पर्ने रहेछ, त्यो क्लास लिएर यसो हेरेँ सबै बाहिरको रहेछ। अब बाहिरकोलाई किनभने मलाई सिकेँ त बिरामी त होइन, म यो त बोकिरहेकै हो, म पछि नै आउँछु भनेर आज आएको हजुरको मङ्गलबार।
कति राम्रो अनुभव। ल अब हजुरको ओजन पनि अब घट्छ,
ओजनै घट्नुपर्ने छ र कब्जियत खोल्नु छ हजुर।
कब्जियत खुल्छ अब है हजुर।
हजुर भान्सा टाइम त लाग्छ होला हजुर।
टाइम चाहिँ लाग्छ, उतापट्टि मैले लेखी पनि दिएको छु, त्यो पनि पालना गर्नु होला।
हजुर हजुर
भनेपछि खोजेको कुरा पाउनु भएर खुसीले आँसु आएको है हजुरको, टिलपिल आँसु भएछ।
एकदमै हजुर, एकदमै एकदमै खुसी हो, एकदमै एकदमै खुसी।
ल हजुरको मनोकामना उहाँ गौमाता प्रकृति माताले पुरा गरिदिनुहुन्छ है।
म जे पनि काँचो कुरै खाने हो प्रायः जस्तो त, तै पनि खोल्दैन कि
कब्जियतमा काँचो धेर खानुहुन्न नि हजुर, कब्जियतमा ज्ञान
त्यो हो। अनि मलाई के हुन्छ भने त्यो काँचो कुरो खाएपछि त्यो मोरिङ्गाको जुस बनाएर खान्छु म, यहाँ पोल्छ क्या हजुरको,
हजुर। हो त्यहाँ छ नि त हजुरको गाँठो परेको।
यहाँ पोल्छ,
हजुरको थाइराइड नै के अरे कब्जियतकोबाट रोग हुने हो नि त।
रोटी खायो भने यहाँ पोल्छ, त्यो हो कि यहाँ।
अब कब्जियत बढ्नु भनेको शरीर मन अशान्त हुनु हो, पोल्छ पोल्छ, अशान्त हुनु मन।
अनि तातो पानी खाँदा नि पोल्छ यहाँ,
अब कब्जियत खोल्ने गौमाता र प्रकृति माताको छ, त्यो हजुरलाई म दिन्छु। हजुर एक एक मैले दिएको प्रोटोकल पालना गर्ने होइन त?
गर्ने हो एकदमै।
शरीर सबभन्दा ठुलो सम्पत्ति हो नि।
सबभन्दा ठुलो शरीर हो।
ल हजुरको मनोकामना
आफू स्वास्थ्य बने बल्ल अरूलाई सेवा गर्न पाइन्छ, अरूको सेवा लिने कति पनि इच्छा छैन मलाई कहिले पनि, कसैको हो अरूलाई सेवा गर्न पाऊ।
म स्वस्थ भएरै अरूलाई यसरी सेवामा सेवा, हजुर पनि यो कामना पुरा हुन्छ हजुरको है। ल यति राम्री दिजु, ल एकदम हजुरलाई नमन गरे, ल नमन नमन। दाजु नमस्ते।
नमस्ते हजुर।
हजुर कहिले आउनुभएको थियो यहाँ पहिलोचोटि?
म चाहिँ यहाँ आएको आज लगातार 6-7 चोटि आइसकेँ।
6-7 चोटिमा पालो बल्ल आज आयो।
हजुर हजुर, बल्ल आयो। अब मेरो इन्द्र खत्री।
हजुरको शुभ नाम?
हजुर हजुर, मेरो रामेछाप।
इन्द्र खत्री। घर हजुरको? रामेछाप।
हजुर, अहिले यहाँ भैँसेपाटी।
अहिले यहाँ बसाइ? भैँसेको घरै यहाँ हो।
हजुर हजुर
अनि हजुरले त्यो मोबाइल छातीमै टाँसिराख्नु भएको थियो। अब पहिला यस्तो राख, अहिले त यहाँ स्टिकर पनि राख्नु भएको छ है हजुरले।
हजुर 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 हजुर।
अहिले यो राख्दा कस्तो हुँदो रहेछ त मोबाइल?
अब मोबाइल चाहिँ मैले अब यो भर्खरै राखेको छु हजुर।
हजुर
अनि त्यति खास यसले हानि गरे जस्तो लाग्दैन। पहिला चाहिँ बेलुका एकछिन मोबाइल हेरौँ त जस्तो लाग्थ्यो, ए कति हेर्नु भनेर फ्याँकिदिन्थेँ मैले।
हजुर
अनि त्यहाँबाट चाहिँ अहिले चाहिँ सुत्ने बेला नि एकछिन हेर्छु, हेरेपछि अनि
हजुर। ए मोबाइल स्टिकर राख्दा अहिले हजुरलाई त्यस्तो सजिलो भएछ,
हजुर मैले घरमा पनि लिएर गएँ अरूलाई पनि राख्नु भनेर।
अरूलाई पनि है। हजुर।
अनि 2-4 दिन त आ भन्ने कुरा गर्थे बच्चाहरूले।
जिब्रो देखाउनु त हजुर। आम्मा, हेर्नु त कत्रो चाहिँ फ्याट, कत्रो मोटो छ उहाँको जिब्रो। के भित्र घाउ पनि हो?
घाउ छैन म्याम।
छ त, निकाल्नु त ऊ। हेर्नु त यत्रो खुइलेको छ त हजुरको त। आम्मामामामामामामामा, लिभर कति फ्याट होला हेर्नु त, वार पारै चिरिएको छ। हजुरलाई खोकीसोकी लाग्छ लाग्दैन?
अनि हजुर खोकी अहिले लाग्दैन मलाई।
लाग्दैन, किनभने निकाल्नु त हजुरको यो टुप्पामा, यो टुप्पाको भाग भनेको फोक्सोको भाग हो, त्यहाँ उहाँको त्यति फोहोर पनि छैन। हजुरको यो पेटै देख्दा नै कत्रो छ हेर्नु त पेट। आमामामा, यहाँसम्म यत्रो निक्लेको छ हेर्नु, साह्रो न साह्रो पेट हेर्नु।
हजुर हजुर,
उहाँको अहिले नाभि छाम्यो भने पनि भेटिँदैन। कतिवटा गोली खानुहुन्छ अरे हजुरले?
मैले त खान्छु साला खाला। अहिले त बिहान बेलुका गएर 20वटा औषधि खान्छु। अब के गर्नु, अब मान्छेलाई मर्न मन हुँदैन होइन, सजिलैले मर्न पाइयोस् भन्ने हुन्छ।
20वटा। सब भन्ने त
अब डाक्टरको पनि फलो गर्नु पर्यो यो खानु भनेपछि।
हजुर
अनि त्यसरी खाएपछि मलाई यो एकदम मुख सुक्ने, अनि बिहान भएपछि सेतो दुधको जस्तो बाक्लो लिएर आउने।
हजुर
अनि हस्पिटल गएर जचाएँ मैले, तपाईँ कानतिर इन्फेक्सन हो कि भन्यो भने त्यहाँ कानको औषधि पनि दियो।
मुखमा है
अब त्यसले पनि कम भएन। अनि दैनिक हेर्छु, अनि मैले त्यसलाई यो के हेर्नु भनेर बिहान मुख धुन्छ पहिला यसलाई जिब्री गरिहाल्छु क्या हजुरको।
जिब्री गर्दा पनि यत्रो लेयर देखाउनु त।
हजुर हजुर, आज त मैले मुख धोएर गरेको हो, मैले चाहिँ खाना पनि खाएको छैन।
आज गर्नुभएको थियो
म बिहान उठेर हिँडेको हिँडै हो हजुर।
खान?
अब प्रेसरको औषधि खान्थेँ, त्यो पनि खाएको छैन।
आँखाको तल पनि अब यत्रो यत्रो झोलो झुन्डिसकेछ है हजुरको। आँखा ठिक छ?
आँखा ठिक छ हजुर, अब
के आँखा कमजोर छैन?
छैन छैन छैन।
अनि यो के अरे टोयलेट कस्तो छ हजुरको?
मलाई अलिक कब्जियत छ टोयलेट।
कब्जियत छ है,
अनि बेलुका सुतेपछि चाहिँ मलाई कस्तो हुन्छ भने हजुरको, अब म सिग्नल रुममै सुत्छु प्राय, एकदम ग्यास बढी है।
ग्यास बढी
त्यहाँ अब अनि हाम्रो घरतिर गाली पनि गर्छन्, छिमेकीलाई डिस्टर्ब होला नि के गरे भन्छ। अब के गर्ने त, अब यस्तै हो।
ग्यास निस्किन्छ है बेलुका भएपछि।
हजुर हजुर हजुर, निन्द्रा कहिले कहिले डिस्टर्ब हुन्छ निन्द्रा।
अनि निन्द्रा डिस्टर्ब? बेलुका के खाएर सुत्नुहुन्थ्यो र हजुरले?
म बेलुका प्राय एउटा रोटी खान्छु, त्यो फापरको ढुङ्गामा राखेर, त्यो खरीको ढुङ्गा हुन्छ नि।
के को? ए बेलुका रोटी खानुहुन्थ्यो।
हजुर हजुर, तरकारी अब सागपात खान्छु, बेलुका साग खान्न यहाँ सुनेदेखि, नत्र म साग खान्थेँ म, कब्जियत हुन्छ अनि साग खाए राम्रो होला भनेर।
अनि तरकारी पहिला चाहिँ खानुहुन्थ्यो, अहिले खान छोड्नुभयो।
अहिले साग खान्न
अहिले यहाँ क्लास लिकन हजुरले के खान थाल्नुभयो बेलुका?
मैले चाहिँ। अब बेलुका त्यही रोटी खान्छु, अनि कहिले कहिले त्यो के भन्छ के जौको खान्छु। अनि बिहान चाहिँ मैले यति भातै खाइरहेको छु। अब त्यो चामल पनि गाउँबाट झिकाउनु पर्ने रहेछ, भाँडा बदलिसकेँ हजुर।
अहिले भाँडा बदल्नुभयो। अनि अहिले भाँडा बदल्दा अहिले ग्यास आएको छ कि छैन?
अलिकति कम हो कि जस्तो भइरहेछ मलाई। अब त्यो कसरी हो छैन।
तर यहाँ हजुरले प्रोडक्ट भेट्नु भएको छैन हुन।
अनि मैले चाहिँ यसो सोचेँ कि न मलाई, मैले चाहिँ न यसले पो मलाई कम भयो कि अलिक कम भयो जस्तो पनि लाग्यो मलाई। अनि खै के हो के हो भनेर अनि म चाहिँ यो लट्टन दिएर बसेको कारण चाहिँ यहाँ यसरी आइरहेको कारण चाहिँ पढिसकेँ, लगिसकेँ हजुर।
हजुरले किताब यहाँको पढ्नुभयो, अनि के त्यस्तो ज्ञान हजुरहरूले अगाडितिरबाट पाउनु भएको थियो अहिलेसम्म?
थिएन थिएन।
कस्तो लाग्यो त किताब?
अनि अब म पहिला बिहान के अरे बेलुका बिहान चाहिँ नि दुधमा अलिकति बेसार राखेर खान्थेँ। प्रायः जसो म जडीबुटी नै खान्छु, खान्छ मैले जाने अनुसारको। अनि अब यहाँ दुध खानु हुँदैन भनेपछि मैले दुध पनि छोडिदिइसकेँ।
छोडिसक्नुभयो,
म दुध, मलाई अब दुध दही केही पनि नल्याउनु भनेर मैले एउटा लिस्ट बनाएर राखिसकेँ। अब म यो अब मलाई के शुद्धिकरण गरौँ भनेको थियो, आज 15-16 दिन भएछ।
मांसाहार पनि छोड्नुभयो,
अब म खान्न, नखाँदाखेरि मलाई ज्यान एकदम हलुका हुँदो रहेछ।
ओजन केही घट्यो?
ओजन चाहिँ मैले अझ जोख्या छैन हजुर, जोख्या छैन।
जोख्नु भएको छैन? शरीर सजिलो भएको छ?
अलि सजिलो छ बेलुका, नत्र मलाई राति एकदम गाह्रो भए जस्तो हो नि हजुर।
गाह्रो भएको, सास फेर्न गाह्रो हुने ओर्ने
उठेर एकछिन बस्ने, बरु बाहिरतिर टहलिने। अहिले चाहिँ निन्द्रा एकदम आउँछ निन्द्रा।
है। भाँडा बदल्दा त्यति गर्दै बेलुका खानु नहुने कुरा नखाँदा पनि यति सजिलो हुँदो रहेछ है।
हजुर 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 हजुर।
त्यसैको लागि हजुर यहाँ 7 दिन
म 7 दिन लगातार आइसकेँ।
लाइन बसेको बसेको
साह्रै भिड हुँदो रहेछ, के गर्ने भगवान् भरोसा भनेर म चाहिँ फर्किन पनि लागेको थिएँ। जति चाहिँ बाँचिन्छ बाँचिन्छ होइन अब भनेर।
होइन, गौमाताले त कसैलाई पनि निराशा पार्नु हुन्न, तर अब सेवक है।
होइन, म गाईको त एकदम सेवक हजुर। मैले पहिला गाउँमा गाई पाल्दा नि गाई मऱ्यो भने हामी जुठो बार्थ्यौँ। अब अहिले सहरमा त गाई पाल्ने स्थिति छैन, लोकल गाई नै पाल्ने हो हामी त।
पहिला त त्यही लोकल गाई नै होला नि। ल हजुरलाई ल
अनि मैले यो बाहिरबाट ल्याएको दुध अब घरमा ल्याउँछन् बच्चाहरूलाई, अनि मैले यो दुध पनि नखुवायो त कता उसबाट हेरिसक्यो हो, त्यही हेरेपछि मैले छोडिदिएँ कता यो।
किताबमा लेखेको छ त हजुर, हजुरले पढ्नु भएन? ए घरमा पनि बन्द गर्नुभयो त्यो दुध?
अनि त्यहाँ अलि दिन खाऊ न ड्याडी भन्छ छोरी, अब जेसै गरेर भन्छु मैले।
ए ल हस्।